ओ यस्तो भिडभाड छ है नरसिंहधाम आज पुरै शनिबार यस्तो भिडभाड, व्यापक भिडभाड छ आज नरसिंहधाममा। मान्छे कति कति मान्छेको भिडभाड धेरै छ आज। यस्तो छ अवस्था, पार्किङ छैन आज शनिबार, पार्किङ नपाएर यस्तो छ अवस्था। ल गाडी छिर्ने ठाउँ छैन, मान्छे कताबाट छिर्ने त गाडी कहाँबाट छिर्ने? यस्तो भिडभाड छ आज शनिबार यार। अलि यता यता च्यापे त हुन्छ नि, गाडी राख्ने ठाउँ छैन आज शनिबारको दिन, मान्छे त्यत्तिकै भिडभाड छ। ल कहिले हो पालो आउने? यो लामो गाडी त बल्ल त्यहाँ आइपुगेछ। त्यो ठाउँै छैन अवस्था, पार्किङ नपाएर सब यस्तो गाडीको पार्किङ कहाँ हाल्ने? त्यो त कता पार्किङ गाडी, तर एउटा गाडी मुखै छ। पार्किङमा गाडी हेरौँ त कति छ पार्किङमा गाडी। पार्किङमा गाडी राख्ने ठाउँ छैन, पार्किङको अवस्था छैन पार्किङमा। पार्किङ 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 पार्किङको अवस्था यस्तो छ, गाडी मिलाएर राखेको छैन, सबै धक्का छ गाडी निस्किनलाई यत्रो टाइम लाग्छ सबै। त कहिले निस्किने यो गाडीहरू? हैट, मान्छे कहिले फर्काउनै गाह्रो छ त यस्तो गाडी पार्किङबाट। यहाँ त खाली रहेछ त भित्रभित्र त सबै सानो गाडीहरू राखिदिएको रहेछ, सब खाली रहेछ त भित्रभित्र त। पार्किङ त पुरै ठुलो जग्गा खाली छ पुरै। ल पार्किङमा त मिलाएर राखेको थियो त गाडी सबै अट्थ्यो त हौ, पार्किङै मिलाएको छैन। यस्तो गाडी जताभावी राखिदिएछन्। गाडीको कथा लिङ्गै छ है। राम्चा यहाँ आएर बसेको छ, राम्चा रेलवे भोलाबा एक्सप्रेस। यो भोलाबाको गाडी कहाँ हो पार्किङ, कहाँबाट फर्काउने हो? मान्छेको भिड यस्तो छ आज शनिबार, थामी नसक्नु छ भिडभाड। पार्किङको अवस्था छैन, पार्किङ छैन, मान्छे जतानामको आहा आज शनिबार। ल त बाफ्रे बाफ्रे मान्छे यस्तो भिड लागेको छ शनिबार। नरसिंहधामको बिजोग छ बिजोग, मान्छे गाडी राख्ने ठाउँ छैन, त्यस्तै छ, पार्किङ त्यस्तै छ, मान्छे भिडभाड त्यस्तै छ। जतामामको मान्छे ओरिया छ, मान्छे कहाँ बस्ने ठाउँ छैन, राख्ने ठाउँ छैन, पार्किङको ठाउँ छैन, मान्छे बस्ने ठाउँ छैन, एकदम पुरै भिडभाड छ।
प्याजहरू आयो 500मा दुईटा पदमाहरू आयो।
नरसिंह हेर्नुहोस्, नरसिंह धामको अवस्था हेर्नुहोस्, नरसिंह धामको अवस्था। यो धाम कहिले हो त यस्तो धाममा, यो नरसिंह धाममा हेर्नुहोस् है। अझ तल मान्छे कति होला नि त, तल खोलामा किरा बरबर किरा मान्छेलाई हेर्नु त, आउने त्यत्तिकै छ, जाने क्रम त्यत्तिकै छ, सङ्ख्या त्यत्तिकै छ, गर्मी त्यत्तिकै गर्मी छ। कति पोले आएको भन्दा नि छैन। खोलामा त मान्छे अट्नै नअटे होला, यस्तो भिड होला। ल पार्किङमा ती साना साधनहरू त्यति आछन्, बाइकहरू त्यति छन्, मान्छेहरू हिँड्ने भिड छ, मान्छे हिँड्ने ठाउँ छैन हो।